त्योभन्दा भित्र आवश्यकता खास के थियो, सबै गोलमटोल भइरहेको थियो। त्यो तिन चिजहरूमा जति पनि यी एक्टर्सहरू थिए नि खेलिरहेको थियो त्यो, बुझ्नुभयो त? उनीहरू तर हाम्रो आवश्यकता के हो, वास्तविक आवश्यकता के हो भन्ने उनीहरू कोही कसैमा निर्क्योल थिएन। तर उनीहरूको पोजिसन एउटा 40 बुँदे माग पुरा गर भन्ने, अर्को चाहिँ हाम्रै संवैधानिक राजतन्त्र नै चाहिन्छ, योभन्दा हामी एक घट्न सक्दैनौँ भनेर अर्को त्यो प्रजातान्त्रिक या एमाले काङ्ग्रेस र त्योसँग सब ऊहरू थिए होइन। दरबारको आफ्नो पोजिसन थियो होला, पोजिसन त सबैको आफ्नो हुन्छ, त्यो भित्र इच्छा लुकेको हुन्छ। फेरि त्योभन्दा पनि अझ भित्र वास्तविक के हो भन्ने गोलमोल भएर आन्दोलन गरे, टुटफुट भयो हुन्छ। यो त परनिर्भर भइरहेको हुन्छ, एक अर्कासँग मिलिरहेको हुन्छ। जस्तो कि माओवादी र तत्कालीन राज संस्थाको बिचमा नि कुराकानीहरू भइरहेको थियो भने आइरहेको छ पत्र, त्यो परनिर्भर हुन्छ क्या, त्यो हटाउँछ त भन्छ, फेरि एक अर्कामा सम्बन्धहरू भइरहेको हुन्छ।
हो हो
माओवादीले पहिला दरबारसँग सिधै लिङ्कहरू गरिरहेको भन्ने त आइरहेको छ होइन।
हो
अब उसले एकातर्फ फेरि एमालेसँग तत्कालीन एमाले र अन्य कम्युनिस्ट घटकहरूसँग सम्बन्धहरू गढाएको कुराकानी भइरहेको उहाँ उहाँ भन्ने पनि आइरहेको छ। अर्को त त्यो बिचको अर्को पार्टी थियो प्रजातान्त्रिक या काङ्ग्रेस र त्योसँग सम्बन्ध पार्टीहरूलाई लखेटेर मार्ने काम पनि प्रशस्त भइरहेकै थियो होइन। यसरी इन्टर रिलेटेड हुन्छ। तर यिनीहरूमा बाहिर हेर्दा त त्यो थियो, लास्टमा के के बुझे सम्झौता के के भयो, भएपछि लोकतन्त्र भन्ने भयो। त्यहाँभित्र अब के हुन्छ, यो डिमान्ड पुरा भएपछि योसँग अर्को पनि प्राप्त गर्नुपर्छ भन्ने भित्री इच्छाहरू अर्को हुन्छ, आवश्यकता एउटा थियो, इच्छाहरू अर्को जोडेर आएको हुन्छ। त्यसपछि गणतन्त्रमा हाम फालिदियो, त्यो पहिला थिएन, उसले लुकाएको थियो त्यो कुरा, बुझ्नुभयो? अब म जाँदैछु पोइन्टमा। एकातर्फ, अर्कोतर्फ सात दल र राजा बिचको सहमति भयो भन्छन् दरबारमा, त्यो त बाहिर आएको छैन होइन। अब तत्कालीन समयमा हेर्दाखेरि राज संस्था र माओवादीको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ हुँदै गइसकेपछि तत्कालीन सात दलको के अरे राजनैतिक पार्टीहरूलाई बन्देज गरेपछि हामीले शासन सत्ता साझेदारी गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ भएको भन्ने पनि पढिन्छ होइन, त्यो छ।
हो।
यसरी परनिर्भर हुन्छ। तर को कहाँ गएर खाल्टोमा पर्छ भन्ने एकअर्कालाई कहिले पनि थाहा हुन्न। पछि आयो सबभन्दा पहिलो मेन मियो जो राजतन्त्र हो, राज संस्था हो, उनी हट्नु पर्यो, सिनमा त आउट अफ गयो अब। किनभने यो खेलहरू एकले अर्कालाई निषेध गर्ने खेलहरू पनि सधैँ यो परनिर्भर हुन्छ, मिल्छन् टुक्रिन्छन्, फेरि मिल्छन्, फेरि टुक्रिन्छ, भइरहन्छ। यो राज संस्थालाई के अरे हटाए यिनीहरूले। त्यसपछि स्वयं माओवादीभित्र के थियो, विचारहरूको पनि निकै उ थियो। तत्कालीन समयको माओवादीको आर्किटेक्ट रणनीतिकार आज बादल, तत्कालीन बादल, पछि के नाम उहाँको नाम के अरे बादल, के अरे नाम, र माओवादीको रणनीतिकार के
चाहिँ म खोज्छु है त, बादल भनेर मात्र सुने मैले पनि।
बादल, बादल भन्नु त्यस्तो। उहाँ अहिले कहाँ हुनुहुन्छ? उहाँ कम्प्लिट उहाँ जोकर हुनुहुन्छ अहिले कता, हेर्नुहोस् है अब
रामबहादुर
रामबहादुर थापा जोकर हुनुहुन्छ कुन पार्टीमा। त्यसले जस्तो उहाँको योजनाकार र विद्वान डाक्टर बाबुराम भट्टराई पनि अर्को जोकर हुनुहुन्छ है। यो बिचमा खेलहरू यसरी भइरहेको हुन्छ, बुझ्नुभयो? एकले अर्कालाई निषेध गर्ने फुट्ने भइरहेको हुन्छ। तपाईँको उत्तर पाउनुभयो मैले भनेको कुराहरू अब चारवटा भनिदिएको, कुनै कुनै आउला कति यसरी हुन्छ।
पाएँ मैले।
यो चाहिँ यसरी द्वन्द्व एकाअर्का परनिर्भर भइरहेको हुन्छन्, एक्टर्सहरू यसरी खेल्छन्। अब यो एक्टर खेल्दाखेरि तपाईँको फेरि उता जाउँ, द्वन्द्वको कारणहरू भन्यो होइन। नेपालमा द्वन्द्व किन भयो त भन्दाखेरि यसको जरामा के छ भने मेन कुरा नेपाली समाज मनुस्मृतिको आधारमा, जातीय आधारमा विभाजित छ। यसलाई जसले पनि प्ले गर्छ र हिजोसम्म आजसम्म प्ले गरिरहेकै छ, बुझ्नुभयो त? र एउटा भन्छ नि, हजुर
मैले ब्याट्री मगाइदिएर हो, ब्याट्री मगाइदिएर हो है, त्यसैले फोन चलाएर बिचमा।
हजुर,
ल भन्नुहोस् नि।
यो कस्तो हुन्छ भने इन हिन्दुइजम There is no freedom of choices भन्छ कि। हिन्दू सभ्यतामा आफ्नो इच्छा अनुसारको स्वतन्त्रता छैन। In one of the so called highest caste, Kshatriya, he must either kill or be killed. Hindu सभ्यताको जातीय आधारमा बनेको समाजका जातिहरूमा आफ्नो इच्छा अनुसारको काम गर्ने स्वतन्त्रता छैन। क्षेत्रीलाई कि मर कि मार भनेर दिएको छ भने त्योभन्दा सो कल लोयर कास्टहरूलाई त बाध्यता छ, बुझ्नुभयो त। अब यसले के गरेको हुन्छ भने मैले कता टिपे जस्तो लाग्छ यो कुरा त, किनभने टु the पोइन्टमा जान्छु, अलिक लम्बियो के यो कुराहरू, एकदम पोइन्टमा जान्छु म।
होइन ठिक छ, मजाले एक्सप्लेन गरिरहनु भएको छ।
त्यो जातीय आधार यहाँ पनि मलाई साम्प्रदायिक भन्लान्, साम्प्रदायिक भन्ने यो वास्तविक कुरा हो। संसारका कुनै पनि तथा संसारका जुनसुकै विद्वान समाजशास्त्रीहरू, मानवशास्त्रीहरू वा चाहिँ पिस रिसर्चका प्रोफेसरहरू, स्कलर्सहरू, रिसर्चर्सहरूले यो कुरालाई मान्दै पर्छ र मान्दछन् र उहाँहरूले अकाट्य हो कुरा है। तर यहाँका तथाकथित स्वघोषित राष्ट्रवादी भन्नेहरू जो स्वयं अराष्ट्रिय तत्त्व भन्छु मैले उनीहरूलाई, कि पिस एन्ड कन्फ्लिक्टको बारेमा कुरा गर्दाखेरि द्वन्द्व के हो भनेर यसलाई मिहिन रूपमा अध्ययन गर्नुपर्छ। जसरी यो देशको जरा के हो, बिमार किन भयो, एउटा बिरामी मानिस बिरामी भयो भने हिजो पो मेरो गाउँतिर लामा झाँक्री बस्थे, फुफू गऱ्यो, अलिक साह्रो बिरामी अलिकति कम छ भने आयो लामाले यसो नाडी छाम्थ्यो, अँ यो लागेछ भनेपछि खरानीले फुकिदिन्थ्यो होइन, अँ ल 300 ध्वजा या 600 ध्वजामा कालो र पहेँलो ध्वजा राख्यो, फाल्यो, भूत सुत लागेको रहेछ भने तिते पातेर के भन्छ यो तेलले आगोको धुप हालिदिने, डोटामा लगेर गैरामा लगेर धुप हालिदिने, मन्छाइदिएपछि पानीले मन्छाउँथ्यो लामाले, अनि फालिदिएपछि निको नै हुन्थ्यो। अलि रहेछ भने लामा अलि ठुलै ढेङ्ग्रो सेङ्ग्रो ठोक्ने, उसले अब चाहिँ के के पूजा पाठ गरेर तपाईँ यहाँको नेवार हो, तपाईँको पनि त्यस्तै हुन्छ होला, आजसम्म गुभाजु सुभाजु के हुन्छ होइन भने जस्तै। सरी, अहिले त अब बिमारी के हो भन्ने बित्तिकै डाक्टरले के गर्छ, यसो ढुङ्ग्रे लाउने बित्तिकै रगत जाँच, ठुक जाँच, पिसाब जाँच, एक्सरे गर, के के भन्छ नि होइन। सबै ल्याबोरेटरीमा डायग्नोसिस गरिसकेपछि पो डाक्टरले यो रोग लागेछ भन्छ, त्यहाँ औषधि दिन्छ होइन। त्यस्तै जस्तो नेपालको द्वन्द्व किन भयो, नेपाल त रोगी भएर नै द्वन्द्व भयो, त्यो द्वन्द्व किन भयो भने डायग्नोसिस गर्नुपर्छ। त्यसको लागि ल्याबोरेटरीमा जसरी बिमारीको डायग्नोसिस गर्छ त्यस्तै जस्तो कन्फ्लिक्टलाई डायग्नोसिस गरेर हेर्नुपर्छ। यसको मेन जरा रुट के हो त, जसरी डाक्टरले जरा कहाँ छ यसको रोगको पत्ता लगाउँछ, त्यस्तै जस्तो यो देशको नेपालको द्वन्द्व के हो भन्ने पत्ता लगाउन लागि नेपालको सामाजिक संरचनाहरूलाई अध्ययन गर्नुपर्छ। Every conflict is a social conflict. प्रत्येक द्वन्द्व सामाजिक द्वन्द्व हो र प्रत्येक द्वन्द्व सामाजिक द्वन्द्वमा जहिले पनि पहिचानले यसलाई पहिचान मियो हुन्छ। पहिचान त्यो चिज हो जो मानवीय आवश्यकताको सबैभन्दा महत्त्वपूर्ण पक्षमध्येको एक हो। म एकातिर गएँ क्या हो, म यताबाट जान्छु, यो म कहाँ कहाँ कुरा आउला र फेरि धेरै लम्बिएर जाला भन्ने हिसाबले मैले अब यो।
होइन ठिक छ, होइन केही छैन, केही छैन।